नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवाबासे। दैलेखमा फोर्स गाडी दुर्घटना अपडेट, 13 जना बेपत्ता, गोताखोर टोली घटनास्थल जाँदै। बालिका करणीको आरोपमा 53 वर्षीय विक पक्राउ। सुनको भाउ आज ह्वात्तै बढ्यो, कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। साझा बसको रङ फेरेर साउन 1 देखि चल्दैछ छन् ब्लू बस। महिलाको चरित्र हत्या गरेको आरोपमा 20 वर्षीय युवक पक्राउ। निर्मला पन्तको हत्याबारे एसपी नेतृत्वको समितिले अनुसन्धान गर्दै 3वटा स्मार्ट लाइसेन्स बनाएको आरोपमा एकजना पक्राउ। र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, दैलेखको चामुडा बुइदा सैनी नगरपालिका 1 अन्तर्गत कर्णाली राजमार्गको साङतेङ्वामा शुक्रबार दुर्घटना भएको फोर्स गाडीमा 14 जना यात्रु रहेको खुलेको छ। प्रदेश प्रहरी कार्यालय प्रमुख डीआईजी जयराज सापकोटाले दुर्घटना भएको गाडीमा 14 जना रहेकोमा एकजना फेला परेको, बाँकी 13 जनाको खोजी कार्य भइरहेको बताएका छन्। सुर्खेतबाट कालीकोटको राजकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1055 नम्बरको फोर्स गाडी शुक्रबार बिहान करिब 11:30 बजे सडकबाट करिब 400 मिटर तल खसेर कर्णाली नदीमा डुबेको हो। दुर्घटनाबारे टेलिफोन मार्फत सूचना प्राप्त हुन साथ प्रहरी निरीक्षकको नेतृत्वमा उद्धार सामग्री सहितको टोली घटनास्थलतर्फ परिचालन गरिएको थियो। हाल घटनास्थलमा 35 जना प्रहरी परिचालन गरी खोज तथा उद्धार कार्य तीव्र रूपमा सञ्चालन भइरहेको छ। दुर्घटनास्थल प्रहरी चौकी पल्तडाबाट करिब 3 किलोमिटर तथा जिल्ला प्रहरी कार्यालय दैलेखबाट करिब 50 किलोमिटर पश्चिममा पर्छ। प्रभावकारी उद्धारका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख मुकुन्द प्रसाद रिजालको नेतृत्वमा गोताखोर टोली समेत घटनास्थलतर्फ गएको छ। गोताखोर टोली बाटोमै रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, पर्वतमा एक 22 12 वर्षीय बालिकालाई
ताजा तथा स्वच्छ।
जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एक 53 वर्षीय व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरीले जलजला गाउँपालिका ठोटनेरी बस्ने 53 वर्षीय गोरखबहादुर विकलाई बुधबार बेलुकी पक्राउ गरेको हो। विकले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय पर्वत समेतबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस्तै कञ्चनपुरमा एक 17 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले पूर्णवास नगरपालिका 10 भीमबस्ती बस्ने 19 वर्षीय रमेश ढाट भन्ने राम ढाटलाई पक्राउ गरेको छ। राम ढाट सोही ठाउँ बस्ने 23 वर्षीय खत्री र 23 वर्षीय भुरु बयाडी भन्ने गणेश बयाडीले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीबाट खटिएको प्रहरीले उनीहरूमध्ये रामलाई पुनर्वास।
मान्य प्रकाश चन्द्र।
नगरपालिका 11 डोके बजारबाट पक्राउ गरेको हो। प्रहरीले हाल फरार दीपक र गणेशको खोजी गरिरहेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, जुम्लाबाट भर्खरै अर्को भेरी ब्याड न्युज आएको छ। जुम्लामा चट्याङमा परी हिमा गाउँपालिका 2 का 19 वर्षीय रविन्द्र राउतको घटनास्थलमै मृत्यु भएको छ। स्थानीय छोटा खर्क पाटनमा बुधबार साँझ एनसेल टावर नजिक परेको चट्याङमा भेडा गोठालो गएका राउतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब निरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। चट्याङ लागेर सोही वडाका 20 वर्षीय बलबहादुर रोकाया र 35 वर्षीय जगत रोकाया घाइते भएका छन्। घाइते दुवैको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। चट्याङमा परी केही भेडा बाख्रा मरेको भए पनि सङ्ख्या भने यकिन नभएकाले यसबारे अनुसन्धान तथा विवरण सङ्कलन भइरहेको जनाइएको छ। त्यस्तै चन्द्रनाथ नगरपालिका 10 बोहरा गाउँ स्थित सिद्धि गणेश सामुदायिक वनमा पनि हिजै परेको चट्याङमा परी 12वटा खसी र बाख्रा मरेको पनि जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, 3वटा सवारी चालक अनुमति पत्र बनाइएको आरोपमा प्रहरीले एकजनालाई काठमाडौँ महाराजगञ्जबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा ग 2 च 8579 नम्बरको कार चालक 50 वर्षीय बसन्त भुजेल रहेका छन्। उनलाई कान्ति बाल अस्पतालको गेटबाट ट्राफिक प्रहरी वृद्ध महाराजगञ्जको टोलीले पक्राउ गरेको हो। भुजेललाई मुद्दा चलाउन ट्राफिक प्रहरीले प्रहरी वृद्ध महाराजगञ्जमा बुझाएको छ। नो पार्किङमा गाडी पार्किङ गरेपछि कागजात चेकजाँच गर्ने क्रममा उनको साथबाट ट्राफिक प्रहरीले 3वटा लाइसेन्स बरामद गरेको थियो। स्मार्ट लाइसेन्सको विवरण यातायात व्यवस्था विभाग तथा ट्राफिक प्रहरीको रेकर्ड सिस्टममा नदेखिएपछि प्रहरीले त्यसबारे अनुसन्धान गरिरहेको छ। बुधबार अदालतबाट 4 दिनको म्याद लिएर आरोपितमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। त्यस्तै दर्शकबिन, सरकारले साझा यातायातको रङ फेरेर ब्लू बस सञ्चालनमा ल्याउने भएको छ। सरकारले ल्याएको शासकीय सुधारमा 100 कार्यसूचीमा उल्लेख भएको यस्तो बसको सञ्चालन साउनदेखि गर्ने तयारी गरेको छ। सरकारको कार्यसूचीमा बमोजिम अर्थ मन्त्रालयले ब्लू बस सञ्चालनका लागि आर्थिक वर्ष 83-84 मा बजेट समेत विनियोजन गरेको थियो। यस अनुसार पहिलो चरणमा ब्लू बस सञ्चालनको लागि बजेट स्वीकृतिका लागि अर्थ मन्त्रालय पुर्याइएको छ। अर्थबाट बजेट स्वीकृत भएर आएपछि पहिलो चरणमा बस सञ्चालन सुरु हुने मन्त्रालयले जनाएको छ। सरकारले ब्लू बस सञ्चालनका लागि पहिलो चरणमा 8वटा छुट्याएको छ। बुढानीकण्ठबाट गोदावरीसम्म 2वटा, नागढुङ्गाबाट एयरपोर्टसम्म 2वटा तथा चक्रपथमा क्लकवाइज र एन्टी क्लकवाइज दुई दुईवटा बस सञ्चालन गर्न लागेको भौतिक पूर्वाधार मन्त्रालयका निर्देशक ज्ञानराज लम्सालले जानकारी दिए। ब्लू बस सञ्चालन गर्ने भएपछि अहिले साझाले यसका लागि तयारी सुरु गरेको छ। खास गरी रुट अनुसार बसहरूको व्यवस्थापनको काम अहिले भइरहेको साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्यालले जानकारी दिए। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जाल मार्फत एक महिलाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले 20 वर्षीय युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 8 स्थायी घर भई हाल काठमाडौँको 32 पुतली बस्ने 20 वर्षीय पवन निषाद रहेका छन्। प्रहरीका अनुसार निषादले पीडित महिलासँग सम्बन्धमा रहँदा खिचेका अश्लील भिडियो तथा तस्बिरहरूको दुरुपयोग गरी ब्ल्याकमेल गर्ने गरेका थिए।
उनले ती सामग्रीहरू देखाएर पीडितलाई मानसिक तनाव र दुःख हैरानी दिनुका साथै अनुचित लाभ दिनका लागि बारम्बार दबाब दिने गरेको साइबर ब्युरोले अनुसन्धानबाट खुलेको छ। आफ्नो स्वार्थ पुरा नभएपछि निषादले ती असली भिडियो र तस्बिरहरू वाट्सएप मार्फत पीडितका परिवारका सदस्यहरूलाई पठाई चरित्र हत्या गरेको प्रहरीले जनाएको छ। पीडितले दिएको निवेदनका आधारमा ब्युरोको प्राविधिक टोलीले गरेको सूक्ष्म अनुसन्धान र विश्लेषणपछि उनलाई बुधबार काठमाडौँको टोखा नगरपालिका 7बाट नियन्त्रणमा लिएको हो। साइबर ब्युरोका प्रवक्ता एन प्रहरी उपरीक्षक दिलीप कुमार गिरीले पक्राउ गरेका निषादमाथि विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, नेपाली बजारमा बिहिबार सुनको मूल्य वात्तै बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो कारोबार दिनको तोलामा सुनको मूल्य तोलामा 6200 रुपियाँले बढेको हो। महासङ्घका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 2,83,500 रुपियाँमा कारोबारका लागि निर्धारण गरिएको छ। बुधबार प्रति तोला 2,77,300 रुपियाँमा कायम भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।